सम्पूर्णमा नमस्कार। आज चाहिँ म संसदमा विचाराधीन अवस्थामा रहेको बिधुत बिधेयक 2080, यो चाहिँ प्रतिस्थापन विधेयक रहेको छ। विद्युत ऐन 2049लाई चाहिँ प्रतिस्थापन गर्नका लागि संसदमा प्रस्ताव विचाराधीन अवस्थामा रहेको यो विधेयक हो। र यसमा चाहिँ के के कुराहरू रहेका छन्, सर्वप्रथम म यस प्रवेश गर्न चाहेँ र त्यस पछाडि म यसका सकारात्मक, मलाई लागेका सकारात्मक तथा नकारात्मक पाटाका कुराहरू गर्छु। सुरुमा यसका उद्देश्यहरू रहेका छन्। यसको उद्देश्यमा चाहिँ के भनेको छ भन्दाखेरि संविधानको धारा 51 को 6 मा उल्लेख भएका ती नीतिहरूसँग सम्बन्धित रहेको छ। प्राकृतिक स्रोत साधनको उपयोगको नीतिहरूको बारेमा चाहिँ संस्थागत गर्न, ती नीति कानुनी तथा संस्थागत व्यवस्था गर्नका लागि भनिएको छ। अर्को भनेको सङ्घीय इकाइहरूबिच चाहिँ त्यो विद्युतको जुन अधिकार, विद्युतसँग ऊर्जासँग क्षेत्रसँग सम्बन्धित जुन अधिकार छ त्यसलाई चाहिँ बाँडफाँड गर्नको लागि भनिएको छ भने अर्को ऊर्जा क्षेत्रमा चाहिँ ऊर्जा क्षेत्रलाई चाहिँ प्रतिस्पर्धी बनाउन भनिएको छ। र यो म अब सरासरी यो ऐनमा भएका विषयहरू प्रवेश गर्न चाहन्छु जुन चाहिँ जसले चाहिँ नेपाल विद्युत प्राधिकरणमा केही असर पार्न सक्छ। र सर्वप्रथम चाहिँ म अब दफा 3 मा प्रवेश गरेँ। दफा 3 मा चाहिँ अधिकार संविधानमा संवैधानिक जुन हाम्रो नेपालको संविधान अनुसार चाहिँ सङ्घीय इकाइहरूबिच चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबिच चाहिँ अधिकारको बाँडफाँडको विषयमा उल्लेख गरिएको छ। सायद त्यसैलाई चाहिँ समेट्नको लागि हुनसक्छ। यहाँ के भनेको छ भने 5 मेगावाटसम्मको जलविद्युत आयोजनाको हकमा चाहिँ स्थानीय तहलाई दिने भनिएको छ। प्रदेश स्तरको हकमा चाहिँ 5 देखि 25 मेगावाट भनिएको छ भने 25 मेगावाटदेखि माथिको चाहिँ सङ्घले हेर्ने भनेको छ, सङ्घीय सरकारले हेर्ने भनिएको छ। र दफा 5 मा म प्रवेश गर्दैछु। अब दफा 5 मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ विद्युत उत्पादन आयोजना विकास तथा सञ्चालनको लागि प्रतिस्पर्धाका आधारमा गर्ने, अर्थात् चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने भनिएको छ। विद्युत उत्पादनको हकमा अथवा जेनेरेसनको हकमा चाहिँ कसलाई दिने भन्ने कुरो चाहिँ प्रतिस्पर्धाको आधारमा चाहिँ निर्धारण गरिने भन्न खोजिएको हो। र यसमा अर्को कुरो के भनिएको छ भन्दाखेरि चाहिँ विद्युत प्रसारण र विद्युत वितरणको हकमा र व्यापारको हकमा चाहिँ पनि प्रतिस्पर्धा गर्न सकिने भनेको छ। यसले चाहिँ निजी अहिले चाहिँ हाल चाहिँ नेपाल विद्युत प्राधिकरण जुन सरकार नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थाले चाहिँ सङ्गठित संस्था हो। यसले चाहिँ विद्युत वितरण प्रसारणको कामहरू 100% जस्तो गरिरहेको छ। केही ठाउँमा सामुदायिक विद्युतीकरणको लाइन होला। र विगतको विद्युत ऐनले पनि अनुमति पत्र वितरणको लागि पनि दिने कुराहरू चाहिँ नराखेको चाहिँ होइन। र यहाँ चाहिँ के भनेको छ, अझ त्यसलाई अझ अगाडि बढेर के भनेको छ भन्दा प्रतिस्पर्धी बनाउने सकेसम्म चाहिँ यसमा यो कुराहरू राखिएको छ भने अब दफा 18मा म जान चाहन्छु। दफा 18मा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटै संस्थाले विद्युत उत्पादन प्रसारण र वितरण गर्न नपाउने भन्छ। एकभन्दा बढी कार्यको लागि अनुमति पत्र नदिइने भन्नुको मतलब एक संस्थाले चाहिँ कि उत्पादन गर्नु पर्यो कि प्रसारण गर्नु पर्यो कि वितरण गर्नु पर्यो भनेको जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन तिनवटा मध्ये एउटा मात्र काम गर्नुपर्ने। अब नेपाल विद्युत प्राधिकरणको के हुन्छ त भन्दाखेरि चाहिँ दफा 18 को उपदफा 4 ले चाहिँ स्पष्ट भनेको छ। यो ऐन प्रारम्भ हुँदाको बखत चाहिँ एउटै संस्थाले चाहिँ उत्पादन प्रसारण र वितरण समेत गरिरहेको भए यो ऐन प्रारम्भ भएको मितिले 5 वर्षभित्रमा चाहिँ त्यस्तो संस्थाले चाहिँ उत्पादन प्रसारण तथा वितरणको लागि चाहिँ अलग अलग संस्था गठन गर्नुपर्ने भनिएको छ। यसको मतलब चाहिँ अब संस्थाहरू चाहिँ अलग अलग भनेपछि नेपाल विद्युत प्राधिकरण चाहिँ उत्पादनको लागि छुट्टै, प्रसारणको लागि छुट्टै र वितरणको लागि छुट्टै चाहिँ तिनवटा भागमा चाहिँ विभाजन गर्नुपर्ने भनेर चाहिँ यसले स्पष्ट भनेको छ। र यो चाहिँ कहिलेसम्म गर्नुपर्ने भन्दा ऐन प्रारम्भ भएको चाहिँ मितिले चाहिँ 5 वर्षभित्रमा भनेपछि यो ऐनले चाहिँ के गर्ने पर्यो भन्दा नेपाल विद्युत प्राधिकरणलाई खण्डीकरण गर्ने भयो। र अर्को अनुमति पत्रको हकमा चाहिँ विगतमा 25 वर्ष रहेको थियो जलविद्युत आयोजनाको हकमा भने अहिले चाहिँ अलिकति क्याटेगोराइज गरिएको छ। जलाशययुक्त भनेको चाहिँ स्टोरेज टाइप जुन हाइड्रोहरूमा चाहिँ जुन पानीहरू चाहिँ स्टोर गरेर राख्न सकिन्छ त्यो खालको हाइड्रोको हकमा चाहिँ 45 वर्ष र अन्य आयोजनाको हकमा चाहिँ 45 वर्ष र अन्य आयोजनाको हकमा 40 वर्ष भनेको छ।
अनि जलस्रोत बाहेकको अन्य स्रोतबाट विद्युत उत्पादन गर्न चाहिँ 25 वर्ष चाहिँ अनुमति पत्रको अवधि भनिएको छ। र यहाँ अर्को कुरो के छ भन्दाखेरि चाहिँ 45 वर्ष पछाडि र यो 40 वर्षको अवधि जुन छ त्यस पछाडि चाहिँ यो नेपाल सरकारको स्वामित्वमा जाने भनिएको छ र भनिएको छ यसमा जुन सरकारको स्वामित्वमा जाने भनिएको छ। यसमा धेरै लामो म व्याख्या गर्न चाहिनँ, समग्रमा यति नै रहेको छ। र अरू कुराहरू अनुमति पत्रको नवीकरणहरू अनि नियमन गर्ने जुन उत्पादन प्रसारण र वितरण गर्ने संस्थाहरूले चाहिँ विद्युतको विषयमा चाहिँ अब आफ्नो गुणस्तर कायम राख्नुपर्ने कुराहरू राखिएको छ यहाँ। सकारात्मक प्रावधानहरू तथा सो अनिवार्य राख्नुपर्ने तथा सुरक्षा प्रणालीको विषयमा पनि यस ऐनले, यस विधेयकले बोलेको छ। सुरक्षा प्रणालीहरू पूर्ण रूपमा पालना गर्नुपर्ने भनिएको छ। यद्यपि कुन संस्थाले चाहिँ यसको बारेमा चाहिँ निगरानी गर्ने भनेर स्पष्ट किटान गरिएको छैन। सायद पछि नियमावली बनिसके पछाडि चाहिँ आउला ती कुराहरू। र अब यो ऐनको सकारात्मक, मलाई लागेको सकारात्मक पाटोको र नकारात्मक पाटोको कुराहरूतर्फ म प्रवेश गर्न चाहेँ। यसको सर्वप्रथम त म नकारात्मक पाटोहरू चाहिँ के के रहेका छन् त? यसको नकारात्मक पाटोहरू यसले असर पार्न सक्छ। अब दफा 3 मा चाहिँ के भनिएको छ भन्दा 5 मेगावाटसम्म चाहिँ आयोजनाहरू चाहिँ स्थानीय तहलाई चाहिँ ह्यान्डल गर्न दिने भनिएको छ। यसो गर्दै गर्दा ती स्थानीय तहहरू चाहिँ सक्षम हुन सक्लान् 5 मेगावाटसम्मको विद्युत आयोजनाहरू सञ्चालन गर्न? उनीहरू उहाँ स्थानीय तह निकायसँग चाहिँ त्यो हदसम्मको चाहिँ संस्थागत अनुभव नहुन पनि सक्ला, प्राविधिक कुराहरू जुटाउन समस्या हुन सक्ला। समग्रमा चाहिँ सङ्घीय सरकार मातहत विद्युत रहेको खण्डमा चाहिँ एकै संस्थाले चाहिँ ह्यान्डल गरेको खण्डमा चाहिँ उसँग चाहिँ लामो संस्थागत ज्ञान छ, विद्युत प्राधिकरणहरू लगायत जुन लामो संस्थागत ज्ञान छ, यसले चाहिँ जुन अगाडि जुन निकायले अनुमति पत्र दिएको छ त्यो संस्थागत ज्ञानले पनि विद्युत क्षेत्रलाई चाहिँ अझ सक्षम बनाउँछ जस्तो लाग्छ मलाई। र यो स्थानीयलाई दिने कुरा पनि अब विभिन्न संविधानसँग बाजिने कुरा होलान्, विविध कुराहरू होलान्। यसको विषयमा मलाई लागेको विचार चाहिँ यो चाहिँ सङ्घीय सरकार मातहत हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को विषय के भनेको छ भने प्रतिस्पर्धा गर्ने भन्ने कुरो पनि छ। अब उत्पादन प्रसारण र वितरण चाहिँ प्रतिस्पर्धाको आधारमा, जुन विद्युत उत्पादन चाहिँ प्रतिस्पर्धाको आधारमा गर्नै पर्ने भनिएको छ, यो एकदम सकारात्मक कुरो रहेको छ भने किनभने हामीसँग नेपाल सरकारसँग चाहिँ पुँजी अभावका कारणले गर्दा चाहिँ विद्युत आयोजनाहरू चाहिँ हरूमा चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने अवस्था रहेको र पुँजी भित्राउनु पर्ने, भित्राउनुको लागि यसले चाहिँ के गर्छ भन्दा यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अब वितरण र प्रसारणको हकमा पनि प्रतिस्पर्धा गर्नै पर्दैन भन्ने पनि गर्न सकिने भनेको छ। यस कारणले गर्दा चाहिँ यदि विद्युत वितरण चाहिँ प्रतिस्पर्धाको आधारमा गरियो, कुनै ठाउँमा चाहिँ विद्युत वितरण गर्ने कुन कम्पनीले पार्ने, ABCD कुनै कम्पनीले गरियो भने निजी कम्पनीले त्यहाँ प्रवेश गर्ने बित्तिकै भोलिका दिनमा थोरै गाउँ बस्ती भएको स्थानहरूमा, थोरै ग्राहकहरू भएको स्थानहरूमा जान मुनाफा कम हुनसक्छ। ती स्थानहरूमा चाहिँ विद्युतीकरणमा ध्यान, निजी क्षेत्रले विद्युतीकरणमा ध्यान नदिने, मर्मत सम्भारहरूमा आदि कुराहरूमा ध्यान नदिने, यस्तो कुराहरू पनि हुनसक्छ। निजी क्षेत्र नाफामुखी भएर विद्युतको पहुँच चाहिँ सर्वसाधारण जनतामा चाहिँ सहज पहुँचबाट चाहिँ टाँडिन पनि सक्ने अवस्था आउन सक्छ। यसको नकारात्मक पक्षहरू रहेको छ। र हाम्रो संविधानले चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ। समाजवाद भन्नाले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ राज्यको अन्डरमा, राज्यको नियन्त्रणमा रहने भन्ने कुरा चाहिँ बुझिन्छ। यो चाहिँ विद्युत जस्तो अत्यावश्यक क्षेत्र चाहिँ विद्युत वितरण जस्तो, प्रसारण जस्तो कुराहरू चाहिँ राज्यको नियन्त्रण बाहिर गयो, निजी क्षेत्रको हातमा पर्यो भने यसले चाहिँ कस्तो असर पार्ला त? यसले सकारात्मक असर पार्ला त? यसले अहिले भइरहेको जुन तरिकाले नेपाल विद्युत प्राधिकरणले चाहिँ जुन सेवा दिइरहेको छ, जुन सेवाको गुणस्तरता बढाइरहेको छ दिन प्रतिदिन, त्यो प्रकारको संस्थागत ज्ञानको अभाव अथवा प्राविधिक ज्ञान, संस्थागत अनुभव तथा प्राविधिक ज्ञानको अभाव, विभिन्न कुराहरूले गर्दा चाहिँ यो नहुन पनि सक्छ, यसमा असर पर्न सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले विद्युत प्राधिकरण बाहेक हामीले उदाहरणको लागि सामुदायिक विद्युतीकरण अन्तर्गत हाम्रो सहकारी संस्था मार्फत जुन सञ्चालित विद्युत वितरण लाइनहरूको अवस्था त्यहाँका जनताहरूसँग बुझ्दा पनि हुन्छ, त्यहाँ सकेसम्म एनइएमा जान पाए हुन्थ्यो भन्ने प्रकारको कुराहरू चाहिँ व्यक्त गरिरहेको हामीले सुन्न पाउँछौँ। त्यो भएकोले गर्दा चाहिँ यो चाहिँ विद्युत वितरण र प्रसारण चाहिँ सरकारकै अधीनमा रहनुपर्छ। यो सरकार नेपाल सरकारकै मातहतको अथवा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको सङ्गठित संस्थाले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो यसको एउटा नकारात्मक पक्ष रहेको छ। र दफा 18 ले चाहिँ विद्युत प्राधिकरणलाई खण्डीकरण गर्ने स्पष्ट नै गरिसकेको छ। जस्तो एकभन्दा बढी कार्यको लागि अनुमति पत्र नदिने भनेको छ। एकभन्दा बढी कार्यको लागि अनुमति पत्र नदिने भइसकेपछि कि उत्पादन गर्नु पर्यो कि प्रसारण गर्नु पर्यो कि वितरण मात्र गर्नु पर्यो। र योभन्दा अझ 18 को दफा 4 ले त उपदफा 4 ले त विद्युत प्राधिकरणलाई स्पष्ट रूपमा चाहिँ खण्डीकरण गर्न चाहिँ गर्नै पर्ने व्यवस्था लागू गरेको छ। यहाँ के भनिएको छ भने ऐन प्रारम्भ हुँदाको बखत चाहिँ उत्पादन, प्रसारण र वितरण, ट्रान्समिसन, जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसनको काम एउटै संस्थाले गरेको भए चाहिँ अलग ती तिनवटा काम गर्नको लागि जेनेरेसनको लागि छुट्टै, डिस्ट्रिब्युसनको लागि छुट्टै र ट्रान्समिसनको लागि छुट्टा छुट्टै चाहिँ अब संस्था गठन गर्नुपर्ने भनेको छ। अब यसले चाहिँ विद्युत प्राधिकरणलाई खण्डीकरण गर्छ। जुन सक्षम हुँदै आएको जुन प्रकारको यहाँ त विद्युत प्राधिकरणमा जुन उत्पादन, प्रसारण, वितरण तिनैवटा कुरा हुँदाखेरि चाहिँ यो एउटा संस्थाभित्र तिन खालको अनुभव एकै संस्थाभित्र रहने र यो जुन अनुभव, जुन प्राविधिक तथा जुन संस्थागत अनुभवहरू छ यो विद्युत प्राधिकरणभित्र जुन रहेको छ, जुन हिसाबले कायम भएको छ, त्यसमा कस्तो असर पार्ला त? र यो नाफा उन्मुख हुँदै गएको र सेवामा गुणस्तरता पनि बढाउँदै गरेको विद्युत प्राधिकरण खण्डीकरण गर्ने जुन विषय छ यसले त्यति सकारात्मक नतिजा ल्याउँछ जस्तो मलाई चाहिँ लाग्दैन। साथीहरूको विचार आफ्नो आफ्नो विचार राख्नुहोला। र यो अनुमति पत्रको अवधि बढाइएको छ, 45 वर्ष र 40 वर्ष भनिएको छ। जुन स्टोरेज टाइप हाइड्रोलाई चाहिँ 45 इयर्स र अर्कोलाई चाहिँ 40 वर्ष भनिएको छ। यसले पनि जस राम्रै निजी क्षेत्रलाई प्रोत्साहन, लगानी गर्न चाहिँ प्रोत्साहन गरेको गर्छ भन्ने मलाई लाग्छ र यो पनि सकारात्मक पाटोको कुरो रहेको छ। अन्य सकारात्मक पाटो भनेको सुरक्षा प्रणालीमा विशेष ध्यान दिइएको छ। सुरक्षा प्रणाली, विद्युतको गुणस्तर कायम गर्नुपर्ने जस्ता कुराहरू यस ऐनमा चाहिँ उल्लेख गरिएको छ। यी चाहिँ यो ऐनका चाहिँ सकारात्मक पाटाका कुराहरू रहेका छन्। धन्यवाद।